भने अहिले जेलसम्म पुगिसकेका छन्, किनकि भूपेन्द्रले भुन्टीलाई मार्नेसम्म धम्की दिएका ती फोनका रेकर्डहरू र सबुतसहित सुकुमायाले पुलिसलाई देखाएपछि र पुलिसले सारा कुराहरू थाहा पाएपछि चेरी र भूपेन्द्रलाई भने अहिले चाहिँ जेलमा ज्यानमारा केसमा मार्ने धम्की दिएको केसमा भने उनीहरूलाई दुवैजनालाई जेलमा थुनिरहेका छन्। जुन अवस्थामा भूपेन्द्रलाई भुन्टीले ल्याउनको लागि यति धेरै दुःखहरू गरेका थिइन्, त्यो भूपेन्द्रले सारा कुराहरू बिर्सेर भुन्टीलाई अझै पनि उसकै ज्यानको पछि लागिरहेका थिए, कुन ती आफ्नो प्रेमिकासँग लागेर। र यी कुराहरू भुन्टीका लाई मार्ने प्लान बारेमा पुलिसहरूले फोनमा भएका रेकर्डहरू सबै सुनिसकेपछि भूपेन्द्र र चेरीलाई भने सजाय दिइरहेका छन् र ती काला कोठरीमा उनीहरू दुवैजनालाई मार्ने भन्ने प्लानमा फँसिएका छन् र उनीहरूलाई अहिले भने ज्यानमारा केसमा भनेर उनीहरूलाई दुवैजनालाई जेलमा राखिरहेका छन्। तर यता भूपेन्द्र र चेरीको भने ठुलो धेरै षड्यन्त्रहरू छन्। उनीहरू जेलमै भए पनि उनीहरूले यति ठुलो षड्यन्त्र रचेछ कि भुन्टीको जीवनमा भने अझै पनि दुःख नआउला भन्न सकिँदैन। भूपेन्द्र भने एकातिर शरीरले अशक्त भइरहेको बेला पनि उसलाई अझै पनि घमण्ड यति धेरै छ कि सबै कुरा भुन्टीले गर्दा भइरहेको छ र भुन्टीसँग यिनीहरूको दुवैको यति धेरै ठुलो दुश्मनी हुन पुगेको छ। अहिले आएर भने चेरी र भूपेन्द्र झन् भुन्टीको लागि ज्यान मार्नेसम्म भइसकेछ, किनकि भुन्टीलाई धेरै न धेरै तनावहरू दिइसकेपछि भुन्टी नमानेको कारणले गर्दाखेरि अब भने यसलाई जग्गा दिएर भए पनि अंश दिएको नाम गरेर घरमा फकाएर लिएर डिभोर्स भइसकेपछि यसलाई हामी बिच राख्नु हुँदैन र यसलाई हटाउनुपर्छ भूपेन्द्र भनेकै भरमा भूपेन्द्र पनि चेरीको कुरा सुनेर उनीहरूले गरेका प्लानहरू सबै सुकुमायाले रेकर्ड गरेका हुन्छन् र यी रेकर्डहरू अहिले पुलिस थानामा पुगिसकेका छन् र भूपेन्द्र त्यस्तो अवस्थामा हुँदा भुन्टीले यति धेरै दुःखहरू गरे, यी सारा दुःखहरू भूपेन्द्रले नै छिनभरमै ती परे केटीको लागि बिर्सिएका छन् र भुन्टी उनीहरूको लागि सबैभन्दा ठुलो दुश्मन भइरहेको छ। भूपेन्द्रको परिवारले भने सुकुमाया नै भुन्टी बनेर आएका हुन् भन्ने यी प्रमाणहरू भेटे भने अझै झन् धेरै कष्टकर जिन्दगीहरू छ र सुकुमायालाई पनि धेरै अप्ठ्याराहरू पर्नेछन्, किनकि भुन्टी बनेर ऊ भूपेन्द्रको घरमा आएर बसिरहेका छन् र जुन भुन्टीले गर्नुपर्ने कारबाहीहरू र कानुनी प्रथाहरू सबै सुकुमायाले लड्दै आएका कुराहरू भुन्टीका ससुरालकाहरूले थाहा पाए भने पक्कै पनि सुकुमायालाई भने जिउँदो राख्ने छैनन्। तर पनि सुकुमाया भने धेरै चलाक केटी भएको कारणले गर्दा उसले जसो तसो अहिलेसम्म कसैलाई थाहै नदिई यी सारा कामहरू गरिरहेका छन्। भूपेन्द्रको परिवारले भने भूपेन्द्रको ती गल्तीहरूलाई ढाकछोप गर्दै अहिलेसम्म आइरहेका थिए, तर आज आएर भूपेन्द्रका ती गल्तीहरू पनि बाहिर आइसकेपछि उनीहरूका परिवारको पनि केही सिप लागेन, जबकि भूपेन्द्रले खुद फोनमा रेकर्ड गरेको आवाजहरू सम्पूर्णलाई परिवारलाई सुनाइदिइसकेपछि र घरका परिवारहरू पनि अहिले भने चुपचाप लाग्नुदेखि बाहेक केही पनि छैनन्। भनिन्छ जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै जुन भूपेन्द्रले रचेका थिए खेलहरू अहिले उनीहरू आफै फसिरहेका छन् र यता भुन्टी भने राम्रो जिन्दगी जिउन थालिसकेछन्। म्याडमको घरमा ऊ अहिले भने यति धेरै खुसी भएर आफ्नो जिन्दगीहरू गर्दै आमा बाउलाई पाल्ने भनेर उसले ठुला सपनाहरू बोकेका सपनाहरू भने अब भने चाहिँ भुन्टीको सायद पुरा हुने भएको छ, किनकि म्याडमले पनि उसलाई धेरै साथ दिने भनिसकेछ र यति धेरै माया गर्ने मितिनी पनि उसको साथमा हुँदा त भुन्टीले पक्कै पनि दुःख पाउँछिन् होला भन्ने मलाई लाग्दैन।